अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मानव शरीर र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज सेप्टेम्बर 6 को लागि विषयको शीर्षक छ the human body, मानव शरीर। आजको विषयमा स्वामीजीले शरीरको संरचना बुझाउँदै हुनुहुन्छ। हामीले केही चिज थाहा पाइसकेका चिजहरू हुन सक्छन्, केही चिज नयाँ लाग्न सक्छ, तर सारा चिज बुझेर यो शरीरलाई हामीले कसरी प्रयोग गर्नुपर्छ यो जीवन बाँच्दाखेरि, त्यो चिजको महत्त्व बुझ्न सक्यौँ भने आजको विषय सार्थक होला। स्वामीजीकै शब्दहरूलाई लिएर आजको विषय सुरु गरौँ। उहाँले विस्तारमा बताउनु भएको छ हामीलाई। स्वामीजी सुरु गर्दै हुनुहुन्छ। हामी यसो हेरौँ यसको संरचना कस्तो छ, यसको प्रकार्य कस्तो छ हाम्रो शरीरको। र शरीर भन्ने बित्तिकै यो शरीर छ भनेर जुन बोध गर्दछ मान्छेले, त्यो बोध भएकै कारणले त्यो व्यक्ति जीवित भनेर मान्दछौँ हामी। र त्यो बोध आउनको लागि के हुनु पर्दो रहेछ भन्दा जीवन शक्ति हुनु पर्दो रहेछ शरीरभित्र। त्यो भएन भने यो शरीर जीवित रहेर कार्य गर्न सक्दैन। कार्य भनेको शारीरिक बाहिर देखिने किसिमको कर्मेन्द्रियहरूले गर्ने कार्य पनि, ज्ञानेन्द्रियहरूले गर्ने कार्य पनि, अनि नदेखिने गरी मनले हरेक समय जुन दौडी दौडी काम गर्छ, मनले सोचेर विचार, मन दौडिन्छ, चञ्चल छ भन्छ, अथवा एउटा विचार संयमित विचार लिन्छ भन्छौँ, त्यो सबै मनको कार्य। त्यही भएर शरीर र मनको कार्य जुन भइराखेको छ त्यो सबै जीवित हुनाको कारणले हो। र जीवित भनेर कसले थाहा पाउनु पर्यो? जीवित भनेको त्यही व्यक्ति जसले शरीर धारण गरिराखेको छ अथवा जसको शरीर छ, त्यसले थाहा पायो भने मात्रै हामी भन्दछौँ त्यो जीवन हो। एकजना सन्तले बडा राम्रोसँग सम्झाउँदै हुनुहुन्थ्यो, एउटा शव र जुन जीवित शरीरमा के फरक छ, कसरी बुझ्ने? एउटा त्यो पनि लडिराखेको छ। एउटा मान्छे सुत्यो, जिउँदैछ तर सुत्यो, बाहिरबाट हेर्दा त उस्तै देखिन्छ, तर त्यो शरीर कसरी काम गरिराखेको छ, मन र शरीर कसैले केही बोलायो भने, चलायो भने त्यसले प्रतिक्रिया दिँदछ र फेरि ओहो शरीरको बोधमा फिर्ता आउँछ। अघि सुतेको बेलामा त उसलाई पनि शरीरको भान थिएन, ऊ कता थियो कता थियो, र त्यो लडिराखेको शवमा पनि थाहा छैन उसमा के छ के छ, त्यो पनि लडिराखेको, उसलाई पनि शरीरको बोध छैन भनौँ। तर यसो हल्लाउँदाखेरि उठ्यो भने त्यो केले गर्दा भइराखेको छ? त्यो जीवन शक्ति छ बाँकी, त्यही भएर एउटाले प्रतिक्रिया दियो, ओहो म त चलाउन सक्छु भन्ने बोध भएर जो उठ्न सक्यो त्यो जीवित हो। जति चलाउँदा पनि ओहो म छु भनेर थाहा पाउन नसक्ने अवस्था भयो, त्यो मृत भयो। त्यो अर्को बाहिर बसेको व्यक्तिले त्यो मृत कि जीवित भनेर थाहा पाउनै सक्दैन। यो भनेको अतिशयोक्ति जस्तो लाग्छ, तर हामी कति सन्तहरूलाई देख्छौँ हामी, उनीहरूले शरीर सब जस्तै छोडेर उनीहरू विचरणमा हिँड्छन्, हामीले कथाहरू सुनेका छौँ। त्यति बेला कसैले छुन गयो भने त्यो मृत सरह नै हुन्छ, तर जीवन शक्ति फेरि त्यसमा चलायमान भइसकेपछि, बोध आइसकेपछि त्यो फेरि जीवित हुन्छ। त्यही भएर कसले चाहिँ थाहा पाउनु पर्यो मृत र जीवित भनेर? जसको बारेमा कुरा गरिराखेको छौँ त्यसैले। अर्को बाहिरी मान्छे जसले हामी व्याख्या गरिराखेका छौँ, हेरिराखेका छौँ, हामी त्यसबाट सिकेर आफूलाई काम लाग्ने चिजहरू लिन्छौँ। त जीवन शक्ति हामीभित्र छ। त्यही भएर एउटा अर्को त्यसैमा उदाहरण के भने, के मृत व्यक्तिमा जीवित व्यक्तिको अङ्ग लगेर राख्यौँ भनेदेखि त्यो मृत व्यक्ति फेरि जिउँदो हुन्छ? जिउँदो हुन्छ? हुँदैन। बरु प्रविधिको उसले गर्दा के हुन्छ, बरु जीवित व्यक्तिमा त्यो मरिसकेको भनेको व्यक्तिको केही अङ्गहरू चाहिँ प्रत्यारोपण गर्न सकिन्छ। त भनेपछि त्यो अङ्ग विशेष महत्त्वपूर्ण हो कि त्यो जीवन भनेर जे ऊर्जा हो जुन चलायमान छ बोधसहित, त्यो महत्त्वपूर्ण हो। त्यो आफै प्रष्ट हुन्छ। आजको समयमा त युगमा झन् प्रष्ट हुन्छ कि जीवित हुनको लागि शरीर होइन, त्यो प्राण शक्ति, जीवन शक्ति, ऊर्जा शक्ति बोधसहित त्यो महत्त्वपूर्ण छ। त्यो ऊर्जा सबैभन्दा महत्त्वपूर्ण, जीवन शक्ति सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हो, त्यो अंश हो शरीरको। त्यो नभइकन यो चल्दै चल्दैन। र जुन यो शरीर छ, देह छ, यो जसमा यो ऊर्जा सबैतिर यताबाट उता चलिरहेको छ, शरीरको त्रित्रयायामिक केन्द्रलाई केन्द्रबिन्दु मानेर वरिपरि घुमिरहेको छ यो ऊर्जा कणहरू, जीवन शक्ति कण। त यो जुन बनेको छ संरचना, हेर्दाखेरि देखिने, त्यो केले बनेको छ? त्यो पाँचैवटा चिजले बनेको छ। पञ्चमहाभूत भन्छौँ हामी, पञ्चभूत, पृथ्वी, जल, अग्नि, वायु, आकाश। यो सबै चिजले यो बनेको छ, यो भाँडो बनेको छ। एउटा चिज यहाँ के कुरा बुझौँ भने, ऊर्जा कण, हामी जसलाई जीवन शक्ति भनेर भनिरहेका छौँ, जो फ्रिली हाम्रो शरीरभरि चलायमान छ, त्यो त छँदैछ, त्यो सबैतिर जहाँ चाहियो त्यहीँ खर्च हुन्छ। र यो जुन फ्रेम बन्यो, भेसेल भनेर भन्नु, यो भाँडो जुन बनेको छ, त्यसको कुरा गर्दाखेरि पनि आकाशको कुरा गर्नुभएको छ स्वामीजी। र यो हामीले खासमा कसरी पञ्चमहाभूत, यो पृथ्वी तत्त्व कसरी बन्छ भनेर हामीले सूक्ष्म लेभलमा पुरानो ग्रन्थहरू हामीले पल्टायौँ भने हामीले के बुझ्छौँ, त्यहाँनिर मात्रा छ। आकाश कण, आकाश भनेर बोल्दाखेरि त्यहाँ आकाश कणहरूकै प्राधान्य छ। वायु भन्दाखेरि, वायु तत्त्व भन्दा के हुन्छ भने अझै बढी घनीभूत भयो त्यसमा आकाश कणहरू, त्यही भएर वायु तत्त्व भयो। तर त्यो वायु तत्त्वमा पनि केही चिज के मिलेर बन्यो त? त्यो भन्दा आकाशै मिलेर बनेको त हो, आकाशै मिलेर बनेको त हो। त्यही भएर वायुमा आकाश आफैभित्र अन्तर्निहित छ, तर त्यो वायु तत्त्वमा जहाँ अलिकति ठाउँ स्पेस छ त्यहाँ त्यो फ्री आकाश कणको अंश पनि हुन्छ। अनुपात छ, त्यसको एउटा क्यालकुलेसन छ, 1:8 अथवा 1:64 कसरी हुँदै जान्छ त्यो। अब जुन अग्नि तत्त्व छ त्यहाँ के के छन्? आकाश कण पनि छ, वायु पनि छ, आकाश कण पनि छ, वायु पनि छ। अनि बल्ल त्यो गएर त्यो घनीभूत भएर त्यो अग्नि बन्यो। तर अग्निमा के के छ? तिनैवटा छ, अग्नि छ, वायु छ, आकाश छ। जलमा के छ? जलमा प्राधान्य त्यो जल स्वरूप बन्यो, जति बढी ऊर्जा कणहरू त्यसमा रहे त्यसको आधारमा त बन्यो, तर त्यो आफैमा त्यो अग्नि तत्त्व। अब अग्नि तत्त्व जलमा कसरी छ भनेर भन्दा अग्नि तत्त्व भनेको जुन क्वालिटी के हो, तापमानको क्वालिटी हो। के जल तत्त्वमा तापमानको क्वालिटी छैन, चिसो छैन अथवा तातो हुन सक्दैन? किनभने हामी अँध्यारोलाई लाइट होइन भन्छौँ, तर कम मात्राको लाइट भनेको अँध्यारो हो।
त्यही भएर त्यो वायु, अग्नि र आकाश तत्त्व पनि त्यही त्यो उसमा समाहित छन्। र यो पृथ्वी तत्त्वमा यो माथिको चारैवटा चिज विभिन्न अनुपातमा छन्, तर पृथ्वी तत्त्वको प्राधान्य छ, पृथ्वी तत्त्वको प्राधान्य छ। त्यही भएर हामीले भन्दाखेरि यो पञ्चमहाभूतले बनेको शरीर हो, तर पञ्चमहाभूतभित्र ऊर्जा कण चाहिँ फ्रिली जुन केन्द्रबिन्दु बनाएर हाम्रोमा घुमिराखेका छन्, त्यसलाई चाहिँ हामी जीवन शक्ति भनिराखेका छौँ, जीवन शक्ति भनिराखेका छौँ। र त्यसको कारणले हामी जीवित सक्रिय हुन सकिरहेका छौँ। यो सबैमध्ये जुन ग्रस बडी छ हाम्रो शरीर पञ्चभूत मध्ये हाम्रो जुन मांसपेशी छ, फ्याट छ, अनि हड्डी छ, जसले फ्रेम संरचना आधारभूत संरचना दिँदछ, त्यो सबै पृथ्वी तत्त्वले बनेको हो। र अन्य सबै जति पनि लिक्विड छन्, फ्लुइडहरू छन्, तरल, त्यो सबै तरल भनेपछि हामी खालि पानी जस्तो तरल होइन, कतै रगतको रूपमा मिसिएर गइराखेको छ। हाम्रा विभिन्न क्याभिटीहरू छन् शरीरमा, पेटभित्र क्याभिटी छ, यता छातीभित्र पनि छ, यो ब्रेनलाई होल्ड गर्नलाई पनि क्याभिटी छ, त्यहाँभित्र विभिन्न लिक्विडहरू छन्। ती सबै लिक्विडहरू के हुन्? यो जलतत्व हो, जलतत्व हो। र हरेक सेल सेलको बिचमा, सेलभित्र पनि, अब यो भित्र सूक्ष्म रूपमा गयो भने सबैतिर पानी नभइकन हामी भन्छौँ जलतत्व त अथवा यो जलतत्व 70% को हाराहारी छ भनेपछि जताततै छ, जताततै छ, त्यो जलतत्व हो। हाम्रो शरीरको तापमान जेले राखिराखेको छ त्यो अग्नि तत्व हो। र अग्नि तत्त्वको विशेष महत्त्व किन छ पहिल्यैदेखि? र अग्नि तत्त्वमा हामीले भन्छौँ चक्रहरूको कुरा गर्दा मणिपुर चक्रमा धेरै मान्छे केन्द्रित हुन्छन् ध्यान साधनमा कतिपय पद्धतिमा, किनभने पहिला पहिला मान्छे जीवित छ कि मृत भयो भनेर थाहा पाउने तरिकै मान्छे तातो छ कि चिसो भइसक्यो। एउटा मृत्युको लागि प्रयोग हुने शब्द पनि के हो? यो त चिसो भइसक्यो, ठन्डा भइसक्यो। त्यही भएर यो अग्नि तत्त्वको एकदम विशेष महत्त्व। र हामीमा किन महत्त्व छ? किनभने हामीमा एउटा सदाबहार एउटा टेम्परेचर यसले मेन्टेन गर्न खोज्छ, तापमान हाम्रो शरीरले अटोमेटिकली, ब्रेनको काम हो त्यो। भनेपछि हामी 37 डिग्रीमा हाम्रो शरीरको तापमान रहन्छ हाराहारी। त्यो ऊर्जा कसै गरी यसले जति पनि हाम्रो अङ्गहरू छन् भित्री, त्यहाँ कमसेकम त्यो तापमान राखिरहन खोज्छ। त्यही भएर बाहिरी शरीर चिसो भए पनि भित्र तातो राख्नु शरीरको लागि महत्त्वपूर्ण हुन्छ। वायु हामीलाई लाग्छ यो खालि सास लिँदाखेरि उसमा गयौँ, तर सम्पूर्ण शरीरभरि त्यो र जलमा मिसिएर पनि शरीरभरि सबैतिर पुग्दछ। यो विशेषतः सास लिँदा सास प्रश्वासबाट लङ्समा, छातीमा र त्यहाँबाट जल तत्त्व, रगत तत्त्व हुँदै पुरै शरीरमा यो बहन्छ। र ऊर्जा कण विशेष यो लाइफ जीवन शक्ति मूलतः जो फ्रिली अभाइलेबल छ त्यो आकाश कणको प्रमुख त्यसले गर्दछ। र हामी यदि सूक्ष्म जीवन शक्ति हामीले सामान्यतः बोध गर्न नसक्ने सूक्ष्म शक्ति हो भनेर मान्यौँ भने यो हाम्रो र पृथ्वी तत्त्व जुन शारीरिक बाहिरी संरचनालाई बाहिरी भनेर भन्यो भने यो तीनवटा छन् नि, जल, अग्नि र वायु, यो तीनवटा हाम्रो त्यो सूक्ष्मतम जीवन शक्ति र हाम्रो यो भौतिक रूपमा देखिने ग्रसेस्ट त्यो शारीरिक अङ्ग प्रत्यङ्गहरूलाई को जोड गर्ने, त्यसलाई जोड्ने रूपमा यो तीनवटाको हाम्रो शरीरमा एउटा प्रणालीबद्ध संचार छ। एउटा यो हाम्रो रगत शरीरभरि घुम्ने एउटा प्रणाली छ। तापमान कसरी, ताप कसरी सर्कुलेट हुन्छ र कुन ठाउँमा केही समस्या हो भने कसरी शरीरलाई बचाउने भन्ने किसिमले पनि यो तापमान त्यसरी इन्टेलिजेन्टली काम गर्छ, त्यसको प्रणाली छ। र वायु कसरी सञ्चालित हुन्छ त्यसको पनि प्रणाली छ। र यो प्रणालीबद्ध रूपमा यो आएको भएर यो व्यवस्थित रूपमा हाम्रो भौतिक संरचना, ग्रस पृथ्वी तत्त्वले बनेको फ्रेम र जीवन शक्ति जुन सूक्ष्मतम हो, जसको कारणले हामी मृत या जीवित छौँ भनेर थाहा पाउँदछौँ, त्यसको बीचमा लिङ्क गर्दछ, जोड गर्दछ, त्यसलाई जोड्दछ अग्नि, वायु र जलतत्त्वले। र हामी जसले रेगुलरली गरिराखेका छौँ सरलीकृत व्यायाम, हामीले अन्त्यमा रिल्याक्सेसनको एक्सर्साइजहरू गराउँदा हामीले यिनीहरूको सञ्चारमा विशेष ध्यान पुर्याउँछौँ, त्यो हामीले याद गरेकै होलाौँ। यिनीहरू कसरी सञ्चारित छन् हाम्रो शरीरमा? किनभने बाहिरी संरचना त केही गर्न सक्दैन उसले, त्यो त फ्रेम हो। जीवन शक्ति त्यसमा धेरै मान्छेको पहुँचै, जो अलिकति ध्यानले ऊर्जालाई कन्ट्रोल गर्न जानिसकेका छौँ उसको कुरा गरिएको होइन, तर त्यो जो गर्न सकेका छैनौँ अथवा जो त्यसको अभ्यासमा लागिराखेकै छौँ, त्यसमा अलिकति पर्फेक्ट भइसकेका छैनौँ, उहाँहरूले कन्ट्रोल गर्न छ, नियन्त्रणमा त छैन जीवन शक्ति। र भौतिक संरचना त फ्रेम हो, त्यसलाई कन्ट्रोल गर्ने नियन्त्रण गर्ने कुरै भएन। तर जुन अरू बाँकी तीन छ तिनीहरूको सञ्चार सही किसिमले शरीरमा होस् भन्ने कार्य हामी सबैले गर्न सक्छौँ। हाम्रा अवयवहरूलाई, हाम्रा अङ्गहरूलाई सबैलाई सही किसिमले, दुरुस्त किसिमले हामीले राख्यौँ भने अथवा यो भौतिक जुन बाहिरी प्रारूप छ त्यसलाई कसरी चलाउँदाखेरि यी भित्रका सबै चिजहरू सही किसिमले मुभ गर्न सक्छन्, यताउता जान सक्छन्, लयमा हिँड्न सक्छन्, यिनीहरूको प्रणाली अवरुद्ध हुँदैन, त्यो हामीले गर्न सक्दछौँ। त्यही भएर यिनीहरूको सञ्चार जसरी हुन्छ, वायु, अग्नि र जलको सञ्चार यो शरीरमा, त्यो प्रणालीमा कुनै पनि किसिमले व्यवधान भयो भने यसले त्यो सञ्चार, त्यो चिजको जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोमा हिँड्दा त्यसको हिँडाइ अवरुद्ध हुन्छ, अवरुद्ध हुन्छ, तलमाथि हुन्छ, बिग्रिन्छ, गडबडी सुरु हुन्छ। र यी तीनवटा बिग्रिने बित्तिकै योभन्दा झन् झन् सूक्ष्म जुन छ जीवन शक्ति, त्यो हिँड्न त्यो पनि टेढोमेढो भएर हिँड्छ। र जब जीवन शक्तिको बाटो बिग्रिन्छ, बाटो उसले भेटाउँदैन, बाटो भेटाउँदा हुन त ऊ हाम्रो एक्सरे मेसिनमा जसरी इलेक्ट्रोनहरू पास एक्सरे कणहरू पास गर्छ, त्योभन्दा पनि सूक्ष्म कणहरूको कुरा गरिरहेछौँ हामी। त्यसलाई पास हुन कुनै गाह्रो छैन, तर हामीले देखेका छौँ हाम्रो दैनिक जीवनमा एउटा ठाउँबाट पानीको एउटा सानो डोरो गयो भने अर्कोचोटि पानी पोख्दाखेरि त्यही डोरोतिर जाने सम्भावना बढी हुन्छ, न कि अर्को नयाँ बाटो बनाउने। त्यो किनभने त्यो सहज हो, जन्मैदेखि जुन प्रणाली छ त्यही बाटोमा त्यो जीवन शक्ति र सारा चिज पनि हिँड्छ, जो अति सूक्ष्म छन्, जुन सामान्यतया उसलाई त्यो बाटोको केही मतलब छैन, तर बाटो छ भनेपछि त्यहीँबाट हिँड्न उसको बानी परेको छ। र त्यसै कारणले जब त्यो त्यसरी हिँड्ने बानी छ भने त्यहाँ बाटोमा हुने सेलहरूको जति कोशिकाहरू छन् मिलेर लयबद्ध बनेर बनेका छन्, तिनीहरू किन त्यसरी बनेका छन्? पोल्यारिटीले गर्दा plus minus plus minus plus minus बनेर त्यो एउटा लाइनमा मिलेर बसेका छन्। जब ऊर्जा त्यसरी कणहरू त्यसमा सही किसिमले सञ्चारित हुन पाउँदैनन् भने उनीहरूको पोल्यारिटी पनि बिग्रिन्छ। हामी जेसुकैको कुरा गरौँ, शरीरमा इलेक्ट्रिसिटीको कुरा गऱ्यौँ, हामी शरीरमा साना साना त्यो आयनहरूको कुरा गरौँ, जे पनि हामी साइन्सको विद्यार्थीले धेरै शब्दहरू जानेका छौँ, रिसेप्टरहरूको कुरा गरौँ, जेसुकै नाम दिउँ, तर ती सबैमा काम गर्ने भनेको त्यही सूक्ष्मतम पञ्चतत्व र त्योभन्दा त्यसमध्येमा सूक्ष्मतम यो जीवन शक्ति कार्य गरिराखेको छ। र जसै यो बिग्रिन्छ सबै बिग्रिन्छ, पोल्यारिटी रिसेप्टरको काम बिग्रिन्छ, इलेक्ट्रिकल जुन पाथ छ त्यो पनि बिग्रिन्छ, त पोल्यारिटी बिग्रिन्छ। जब त्यो बिग्रिन्छ हामीलाई समस्या भयो भनेर बोध हुन्छ। त्यो समस्याको बोध धेरैजसो ठाउँमा पेनको रूपमा हुन्छ, पीडाको रूपमा, दुःख घोच्यो दुख्यो भनेको अर्थमा हुन्छ। र यो हामीले सायद पहिला पनि बिचको कोर्समा कहीँ गरेका होलौँ। पीडा कसरी हुन्छ, कसरी यो काम गर्छ, शरीरका कोशिकाहरू कसरी बन्न सुरु हुन्छन्, कसरी कार्य गर्दछन् भन्ने चिज हामीले पढ्दा सिक्दा के हामीले बुझेका छौँ। सरलीकृत कुण्डलिनी योगमा स्वामीजीले भन्नुहुन्छ, एउटा केही चिज घुमिराखेको छ निर्वाध। हामी मानौँ, हामी के बुझौँ भने हामी कहिलेकाहीँ खेल्नको लागि भए पनि एउटा बाटामा अथवा एउटा सानो कचौरामा चम्चाले पानी भरेर चम्चाले यसरी फनननन घुमाउँछौँ, अनि बिचमा एक ठाउँमा ठ्याक्क रोकेर हामी त्यसलाई के गर्छौँ, बन्द गर्छौँ। हामीले खेलेका होला त त्यो जुन घुमिसकेपछि घुमाइ उसको लय भयो र एक ठाउँमा हामीले रोक्यौँ भने के हुन्छ? रोक्यौँ भने रोकिएको ठाउँभन्दा जहाँ बढ्नुपर्ने थियो, अघि बढ्नुपर्ने थियो, त्यहाँ त पानीको केही पनि समस्या छैन, त्यो त लयमा छ, शान्त छ। तर जहाँ रोकियो, जताबाट आइराखेको छ घुमेर, त्यहाँनिर जम्मा भयो, अलि धेरै जम्मा भयो। अनि पुरानो फोर्सलाई काउन्टरएक्ट गर्न नसकेसम्म त्यो सम हुँदैन, त्यो बराबर हुँदैन त्यो हामीले गरेको खेलमा पनि। शरीरमा के हुन्छ? शरीर त त्यो सानो कचौराभन्दा ठुलो छ, ठुलो छ। त त्यसै गरी घुमिराखेको चिज हामीले बन्द गऱ्यौँ भने सुरुमा त के हुन्छ, जता जानुपर्ने थियो ऊर्जा, त्यो ऊर्जाको प्रवाह त्यो भागले पाउँदैन। अर्को कुरा, जहाँनिर ठ्याक्कै रोकियो, त्यो रोकिएको ठाउँमा त्यो सारा बहाव थुप्रिँदै जान्छ। र ऊर्जा कण त्यति सूक्ष्म चिज, त्यो त त्यति धेरै मात्रामा थुप्रिने कहिले पनि बानी परेको छैन, अथवा ऊर्जा थुप्रिएकोलाई कसरी अटाउने भनेर त्यहाँको कोशिकाले जानेकै छैन। त्यही भएर थोरै ठाउँमा धेरै प्रेसरमा, जब बेलुनमा एउटा लेभलसम्म त बडा खेल्न मिल्ने खालको बेलुन बन्छ, अति धेरै हामीले प्रेसर हालिदियौँ भने के हुन्छ? फुट्छ। फुटेपछि झन् बिग्रियो, ऊर्जा जथाभावी बग्न थाल्यो। फुटेपछि के भयो? ऊर्जा चारैतिरबाट जुन नियोजित जुन बाटो थियो अगाडिको, त्योभन्दा फरक बाटोबाट विभिन्नतिर छरिन्छ। भनेपछि जुन ठाउँमा ऊर्जा चाहिने हो त्यहाँ पुगेन, त्योभन्दा वरै धेरै मात्रामा रोकियो। त्यो धेरै मात्रामा जहाँ रोकियो त्यहाँ हामीले दुःखको रूपमा त्यसलाई अनुभूति गर्छौँ, दुख्यो भनेर अनुभूति गर्छौँ। किनभने त्यो प्रेसरको कारणले यति प्रेसर बिल्डअप भयो त्यसलाई। जहाँ छैन त्यसलाई त दुःखको रूपमा हामी बुझ्नै सक्दैनौँ, छैन के भयो के भयो, त्यो अलमलमा छ। तर जहाँ बाँकी छ त्यहाँ दुःख छ। त्यही भएर हामीलाई काटिएको ठाउँ, घाउ भएको ठाउँभन्दा घाउ र त्यो सही भएको ठाउँको ठ्याक्क त्यो मार्जिन हुन्छ, त्यहाँ बढी दुख्छ, त्यहाँ बढी दुख्छ कटेको ठाउँभन्दा। र त्यो जब त्यो दुखाइ त्यहाँ रहन्छ र त्यो अन्त शरीरको अन्य भागमा पनि, नजिकै नजिकैको अन्य भागमा पनि र पछि कालान्तरमा अरू धेरै भागमा पनि होला। र त्यो अलिकति बढ्न थाल्छ। बढ्न के थाल्छ? त्यो ऊर्जा जम्मा हुँदा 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 त्यो ओभरफ्लो गलत ठाउँमा, गलत बाटोमा ओभरफ्लो हुन थाल्दछ। अनि त्यो सारा एरिया नै त्यो पीडायुक्त हुन्छ, त्यो दुःखमा पर्दछ। र त्यो सारा चिजमा जब अन्यत्र पनि त्यसले गर्न थाल्छ भनेपछि अन्यत्रको ठुलो सञ्जाल जुन ऊर्जाको प्रवाहको सञ्जाल छ त्यो पनि अवरुद्ध हुन्छ। हुँदै जाँदा बिस्तारै सनै सनै बिस्तारै बिस्तारै त्यो ठुलो भागमा, ठुलो अङ्गमा, शरीरको एउटा पुरै भाग अथवा आदि भाग त्यस्तोमा यो बढ्दै जान्छ र यसलाई रोगको रूपमा हुन्छ। र जीवन शक्ति ठुलो मात्रामा युज हुन्छ। अब यो पनि बुझौँ, युज कसरी हुन्छ? शरीरको प्रवाह एउटा ठाउँमा मानौ ऊर्जा रोकियो, अघि भनेको जस्तै उदाहरण लिउँ, एक ठाउँमा रोकिएको छ, बाधित भयो। जहाँ पुग्नु, रोकिनुको मतलब के हो? जहाँ पुग्नु पर्ने त्यहाँ पुग्नै पाएको छैन। बिचरा त्यसलाई जसरी अक्सिजन मागिराखेको छ हार्टले, हार्ट एट्याक भएको बेलाको हामी उदाहरण लिउँ, त्यहाँनिर ऊर्जै चाहिएको छ। उसले भन्छ मलाई ऊर्जा चाहियो, ऊर्जा चाहियो, ऊर्जा चाहियो। सारा शरीरको संयन्त्रले के बुझ्छ? यहाँ ऊर्जा चाहिएको छ, अझै बढी पठाऊ, अझै बढी पठाऊ, अझै बढी पठाऊ। तर किनभने त्यो बाटो ब्लक छ, त्यो अझै बढी ऊर्जा गएर कहाँ बस्छ? जहाँ रोकिएको भन्दा वरै भएर गएर जम्मा हुन्छ। र त्यही जम्मा भएको कारणले त्यहाँ अति धेरै प्रेसर भएर त्यो नजिकैको वरै अवरुद्ध भएको जहाँ छ त्योभन्दा यताका चिजहरू पनि अब व्यथित हुन थाले, त्यहाँ पनि गडबडी हुन थाले, त्यहाँ अझै समस्या सुरु हुन थाल्यो। भनेपछि जहाँ चाहिएको छ त्यहाँ पुगेको छैन, त्यो अलरेडी मृतप्राय हुन थालिसकेको छ।
अर्को भाग छ, त्यहाँ ऊर्जा बढी हुनाको कारणले त्यो अब अस्तव्यस्त भइसकेको छ र त्यो डिजिज छ। तर यो बिचमा सबै भइ के राखेको छ? हाम्रो शरीरको स्टक कहाँ हो? हामी भन्छौँ मूलाधारमा। मूलाधारमा जीवन शक्तिको कुण्ड नै छ। त्यसबाट हामी ऊर्जा कणहरू केही जहाँ चाहिन्छ आवश्यक मात्रामा हामी खर्च गर्छौँ र हामीले खानेकुराको माध्यमबाट विशेषतः र केही अन्य हामीले भन्दछौँ ध्यान अथवा अरू चिजबाट पनि आउँछन्, तर मूलतः खानेकुराबाट डेली ऊर्जा लिन्छौँ, त्यो स्टकलाई भर्छौँ, अलिकति चाहियो खर्च गर्छौँ। खानेकुराबाट आएको ऊर्जाले पुगेन अथवा खर्च बढी भएको अनुपातमा ऊर्जा आएन भने हामीले स्टकबाट अलिअलि झिक्दै जान्छ। त यो सबै सिनेरियो छ, यो सबै हाम्रो अवस्था छ भने जति बढी ऊर्जा त्यहाँनिर जम्मा हुँदैछ, शरीर बर्बाद हुँदैछ, केही ऊर्जा कणहरू त लस्ट हुन्छन्, किनभने त्यो यति सूक्ष्म छन् कि त्यहाँ अटाएन भनेपछि यो संसारमा ब्रह्माण्डमै हराउँछ, त्यहाँबाट अति भएपछि निस्किन्छ। अटाउन सक्ने जति शरीरले कोसिस गर्छ, नसकेको बेलामा ऊर्जा अन्यत्रबाट लिएर शरीरबाट हराउँछ। त जहाँसुकै जे दुखाइ भए पनि, यो रोगको रूपमा बढ्दै गए पनि, जे भए पनि हाम्रो ऊर्जा त्यो स्टकबाट खानेकुराबाट परिपूर्ति हुन नसक्ने गरी हाम्रो स्टक खतम हुँदै जान्छ। अनि त्यो जब पुरा पुरा खतम हुन्छ, त्यो अवस्थामा अब केही गर्नै सकिँदैन, ऊर्जै बाँकी छैन। जीवन चलाउनको लागि जुन शक्ति हो हाम्रा मूलभूत अङ्गहरू चलाउनलाई, त्यसैमा आघात पुगिसक्यो, त्यहीँ पुगेन भन्ने हिसाबले रोगको पक्षले खतम गर्यो भने अचानक एउटा स्वामीजीले भन्नुहुन्छ अटोमिक विस्फोट जस्तो हुन्छ। स्वामीजीले बडा मिठो छ, मृत्यु बडा आनन्दपूर्ण हुन्छ भन्नुभएको छ। किन आनन्दपूर्ण भन्नुभएको? ऊर्जै ऊर्जा हुन्छ। त्यो अन्तिम ट्राई जुन शरीरले गर्छ त्यसमा आफ्नो जसरी अटोमिक फ्युजन फिसन हुन्छ त्यसरी त्यो स्टक पुरा अब योभन्दा बढी मसँग छैन भनेर पुरै नै निस्किन्छ। के को लागि खासमा त्यसको उक्साहट के हो? त्यसको उक्साहट हाम्रो ऊर्जाको आवश्यकता हो त्यो रोगको ठाउँमा। तर त्यो यति ठुलोमा स्टकको अन्तिम स्टक जति अन्तिम भए पनि त्यसमा एउटा मात्रा हुन्छ, यथेष्ट मात्रा हुन्छ, तर त्यो सारा चिज निस्किँदाखेरि विस्फोट जस्तो हुन्छ, ऊर्जाको विस्फोट। त्यो ऊर्जाको विस्फोटमा हाम्रो जुन दिमागमा जुन हुन्छ त्यो क्लाउडी हुन्छ। जसरी ध्यानको अति ध्यान लागेको बेला ऊर्जै ऊर्जा भयो भने हामी झम्म हुन्छौँ, अन्त के भइरहेको छ थाहा पाउँदैनौँ। त्यो ऊर्जाको विस्फोटमा हामी त्यो झम्मलाई आनन्द मान्यौँ भने, किनभने त्यसलाई हामीलाई केही थाहा, हामी जब त्यो शान्त त्यो फेजमा पुग्छौँ, त्यो दुखाइलाई बिर्साइदिने किसिमको त्यो अवस्थामा हामीलाई त्यो पीडा हुँदैन, बरु हामी त्यसमा के भयो के भयो, आनन्द त छ, अब म अर्कोतिर जानलाई रेडी छु। भलै उसको बोध क्लाउडी हुन्छ, बोध उसको त्यति सशक्त हुँदैन, तर उसलाई त्यो दुखाइ पनि हुँदैन त्यो अन्तिम अवस्थामा। त्यही भएर स्वामीजी भन्नुहुन्छ मृत्यु दुःखपूर्ण हुँदैन, आनन्दपूर्ण हुन्छ। आनन्द यस अर्थमा कि ऊर्जै ऊर्जा हुन्छ, केही अरू चिज सोच्नै ओहो यति धेरै, किन मनले त्यति धेरै पाउँछ र त्यो अर्को पीडा त्यो व्यक्तिले त्यति बेला बिर्सिएको हुन्छ। त्यही भएर मृत्यु दुःखपूर्ण होइन, मृत्युको भय दुःखपूर्ण हो भन्छ नि, मृत्युको भयको दुःख हो। अरू बाँकी त्योभन्दा पहिले दुःख छ, पीडा भइराखेको छ, तर एक्ज्याक्ट मृत्युको टाइम त्यो ऊर्जाको विस्फोटको कारणले के। तर यसरी स्वामीजी भन्नुहुन्छ जीवन यसरी मृत्युमा परिणत हुन्छ। कहीँ केही समस्या हुन्छ, त्यसलाई पूर्ति गर्नको लागि स्टकबाट निकाल्दै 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 त्यो जीवन शक्ति जसले शरीर चलाउनु पर्ने हो त्यसको परिपूर्ति नै कम हुन्छ। हाम्रो नर्मल रुट छ जुन खानेकुराबाट आउने, त्यसले पुग्दैन। त्यो नपुगिसकेपछि एक दिन, त्यो नपुगेको अवस्थामा एक दिन ठुलो विस्फोट सहित पुरा पुरा हाम्रो स्टक खर्च हुन्छ। मूलाधारमा जुन जम्मा छ कुण्डको रूपमा, त्यो सबै खर्च हुने बित्तिकै आनन्दपूर्ण मृत्यु भयो, आनन्दपूर्ण मृत्यु हुँदछ, त्यसलाई मृत्यु भन्छ। त यहाँ स्वामीजी यो सबै बताइसकेपछि हामीलाई यहाँ भन्दै हुनुहुन्छ, यो सबै बुझेर हामीलाई के फाइदा भयो? यो सबै बुझेर हामीलाई के फाइदा भयो भने हामीले रोग हुन नदिनको लागि यो जल, वायु र तापको यो शरीरमा जुन प्रणाली छ सुचारू हुने, त्यसलाई सही राख्नलाई हामीले जे सक्दो काम गर्न सक्छौँ त्यो गर्नु पर्यो। ऊर्जा हाम्रो शरीरलाई जति आवश्यक छ त्यो खुराक दिनु पर्यो। नखाई नखाइकन हामी व्यायामको नाममा अथवा डाइटिङको नाममा अथवा धेरै खाएर हामीलाई ऊर्जा चाहियो भनेर ओभर इटिङको नाममा हामी यसलाई बर्बाद नगरौँ। दोस्रो कुरा के भने हाम्रो यो जुन ऊर्जाको व्यवस्था छ, हाम्रो ऊर्जाको व्यवस्था छ, यसमा हामीले बुझ्यौँ कि एउटा चिज चलायमान हुनु पर्यो भन्ने छ। शरीरमा यसरी चलाउनु पर्यो भनेको व्यायामको पक्ष छ। एउटा आम्दानी र खर्च जस्तो स्रोत कति छ, कस्तो चिज खाइरहेका छौँ, ऊर्जा आउने चिज खाइरहेका छौँ कि छैनौँ, ध्यानले कति पवित्र ऊर्जा हामीले तानिरहेका छौँ, हामी कस्तो वातावरणमा बसिरहेका छौँ, पोजिटिभ ऊर्जा सहितको छ कि छैन, अथवा त्यो ऊर्जा जहाँ मन एकदमै चञ्चल भएर खराब, बारम्बार खराब चिजमा दौडिरहने हिसाबले हाम्रो मनलाई दौडाएर मनको तर्फबाट ऊर्जा खर्च गर्ने खालको वातावरणमा बसिरहेका छौँ कि अत्यधिक श्रम गरिरहेका छौँ कि बिना रिल्याक्सेसनको, हाम्रो पौष्टिकतालाई ख्याल गरेका छैनौँ कि हाम्रो व्यायामलाई ख्याल गरेका छैनौँ कि। स्वामीजीले भन्नुहुन्छ हामीले यति याद गर्नु पर्यो कि हाम्रो मात्रा र विधि जुन अनुपातमा हाम्रो आउँदछ बाहिरबाट ऊर्जा, त्यो हिसाबले हाम्रो खर्च हुनु पर्यो। खर्च हुने बाटो अथवा यो रोक्ने बाटो हामीले ब्यालेन्स केमा राख्नु पर्दछ भन्दा सन्तुलन कहाँ राख्नु पर्दछ स्वामीजी भन्नुहुन्छ। स्वामीजीले केही कर्म, हामी जे कार्य गर्दछौँ, केही खाँदछौँ, आहार, निद्रा अनि आराम, रेस्ट भनेर जुन भन्छौँ, र हाम्रो मनमा जुन खर्च हुन्छ, शरीरको कर्म, मनको कर्म र रेस्टफुल छौँ कि छैनौँ, आराम कतिको छौँ, निद्रा पुरा पुगेको छ कि छैन, यिनीहरूमा हामीले कन्ट्रोल गर्न सक्यौँ भने, कन्ट्रोल भने सन्तुलन राख्न सक्यौँ भने, आय व्ययलाई नियमन गर्न सक्यौँ भने हाम्रो शरीर हामीले सही सञ्चालन गर्न सक्छौँ। किन गर्ने शरीर सञ्चालन सही रूपमा? एक बारको जुनी छ, खाने रमाइलो गर्ने, सिद्धिने। किन चाहिँ हाम्रो शरीरलाई सही राख्नु पर्यो? मूल कुरा त त्यो हो। त्यो किन सही राख्नु पर्यो भने यो शरीर यति राम्रो उपकरण भनौँ, उपकरण छ, यति राम्रो उपकरण छ हाम्रो स्रोत जान्नको लागि, हामी के हौँ भनेर जान्नको लागि। हामी यदि यो शरीर खायो अनि फेरि खर्च गर्यो अनि खायो अनि अरू चिजमा खर्च गर्यो, रोगी भयो, सिद्धियो, रोगको उपचार गर्नमा सक्यो अनि खतम मृत्यु भने त्यसको लागि यो शरीर प्राप्त भएकै होइन। मानव शरीर, मानव शरीर त बोध यो बुद्धिसहित यस कारण प्राप्त भएको हो कि खानपिन आहार विहार गरेर सिद्धिएर यसको काम होइन। यसको लक्ष्य त परमको बोध गर्नु। यही ऊर्जा कण जुन जीवन शक्ति रोगको उपचारमा खर्च हुन्छ भनेर अघि भन्यौँ, त्यही जीवन शक्ति माथिल्लो तहमा, चक्रहरूको माथिल्लो तहमा जाँदाखेरि त हामीलाई अर्कै किसिमको बोध हुन्छ। यहाँ त अर्कै चिज छ, जे हो हामी त्यो छ, प्रष्ट हुन्छ, म त यो हुँ भनेर त्यो सत्यको अनुभूति गर्न सकिन्छ। त्यही भएर तर यो सारा चिजको लागि फाउन्डेसन के हो? शरीर त हुनु पर्यो। शरीर छ अनि नै यो सारा चिज सोच्न सकिन्छ। जब शरीर छ त्यसपछि बल्ल मनको कुरा आउँछ। मनको उथल पुथल हटाउँ अनि न बल्ल हामी सत्यको बाटोतिर जान्छौँ। बाहिरतिरको कुरा सोच्ने होइन, भित्री यो परमको कुरा। त्यही भएर शरीरलाई बुझेर शरीरलाई स्वस्थ र सन्तुलित राख्नु पर्यो। त्यसपछि मनलाई बुझेर मनमा अनावश्यक गलत विचारहरू आउन नदिनको लागि हामीले केही ध्यान अथवा भनौँ यही प्राणायामकै रूपमा केही गरेर मनलाई शान्त बनाउनु पर्यो। अनि बल्ल त्यति बेला हामी ऊर्जाको अनुभूति र ऊर्जाकै माध्यमबाट कमसेकम सरलीकृत कुण्डलिनी योगमा त ध्यान पनि ऊर्जा, हाम्रो सत्य पनि ऊर्जा। हाम्रो जुन सत्य छ त्यो के हो? ऊर्जा हो। अनि ऊर्जाको स्रोत त्यो स्टिलनेस, स्थिर हो, त्यसलाई बुझ्न सक्ने हुन्छ। त्यो भएर हाम्रो शरीर कसरी चल्दछ त्यो हामीले थाहा पाउनु। कहीँ यसरी हामीले कहीँ दबायौँ भने शरीरमा दबाउँदा के भएको छ? दबाउँदाखेरि त्यो ठाउँमा ऊर्जाहरू सर्कुलेट हुन नपाएर, सञ्चारित हुन नपाएर वरिपरि जम्मा भयो। त्यही जम्मा भएको चिजलाई हामीले केहीले छोयो भनेर थाहा पाउँदछौँ। अझै बढी त्यहीँ थिच्नुहोस्, दुख्यो भनेर थाहा पाउँदछौँ। अझै बढी ऊर्जा त्यहाँ सङ्कलित भयो। अनि हामी हात हटाउन खोज्दछौँ र हात हटाउन सकेनौँ, केही चिजले थिच्दै गयो भनौँ, कुनै ठुलै भारी चिजले थिच्यो भने के हुन्छ? घाउ हुन्छ, रोग हुन्छ। धेरै दिनसम्म हामी त्यसैको उपचारमा लाग्नुपर्छ। अनि त्यति बेला हाम्रो मन ध्यानमा लाग्छ? लाग्दैन। ऊर्जा त अन्यतिर लागिराखेको छ, ध्यानको लागि ऊर्जा कमी हुन जान्छ। यसरी हामी यसलाई बुझौँ। र स्वामीजीको यो विषय आज ल्याउनुको अर्थ नै के हो भने ध्यानको लागि शरीर र मन प्रिरिक्विजिट हो। स्वस्थ शरीर, स्वस्थ मन, अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ। भलै दीक्षा दिने बेलामा जो जस्तो रूपले आएको छ त्यसैलाई स्वीकार गर्दछौँ हामी। अब बर जहिले आयो तबदेखि सही गर्न सुरु गर भनेर स्वामीजी भन्नुहुन्छ। त्यो उहाँको करुणा हो, त्यो उहाँको करुणा हो। किनभने हामीलाई धेरै जसो आध्यात्मिक प्रणालीहरू थाहा छ, कार्यक्रमहरू थाहा छ, जहाँ शरीर र मनको शुद्धि बिना दीक्षा नै अगाडि बढ्दैन, दीक्षा नै दिँदैन। यति गरेर आएपछि मात्रै हामी गरौँ भने सुरु हुन्छ। त्यही भएर यो स्वामीजीको करुणालाई हामी बुझौँ। स्वामीजीको करुणा, यो जुन सिस्टमले हामीलाई जुन दिएको छ अवसर कि यो दीक्षित भएर हामी ठुलो चिज पनि सोच्न थालौँ, तर त्यति बेला हामी यो शरीर र मनलाई चाहिँ नछोडौँ, यसलाई नेग्लेक्ट नगरौँ। हामीलाई लाग्छ ठुलो चिज पाइसक्यो, यो सानो चिज जस्तो लाग्छ, होइन, त्यो सबै चिज यसैमा अडेको छ। त्यो भनेको त क्रक्स, टपिङ भन्छौँ नि माथिको, त्यो टपिङ बिना मानव जीवन व्यर्थ छ। तर टपिङ हुनको लागि बेस पनि त चाहियो। त्यो बेसलाई छोडिदियो भने त टपिङ सहित सबै ध्वस्त हो। यही शब्दहरूका साथ आजको विषयलाई मैले यहाँ विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय रोचक थियो यस मामलामा कि साह्रै व्यवहारिक, कि अगाडि बढ्दै जाँदाखेरि धेरै जसोको बानी के हुन्छ भने पछाडिको जुन अहम चिजहरू चाहिँ छोड्दै जान्छन्, तर लास्टमा जब थाहा हुन्छ कि त्यो त धेरै राम्रो चिज छुट्यो, तर लेट भइसकेको हुन्छ। Then you to go back. एकजना सन्तले भन्नुभएको छ कि यही जीवनमा हो मोक्ष प्राप्त गर्नु, यो अर्को कुन दिन जीवन आउला, कुन जीवन आउला अनि एक दिन होला भनेर होइन, यही जीवनमा मोक्ष प्राप्त गर्ने। तर त्यसको लागि हाम्रो शरीर र हाम्रो जीवन शक्ति यति दरिलो हुनुपर्छ कि हामी दीर्घायु भएर जाउँ, स्वस्थ भएर बसौँ, अनि त्यो सम्भव छ प्राप्त गर्नलाई, त्यो सम्झिरहेछ। अनि आज स्वामीजीले त्यही विषयको सेरोफेरोमा नै हामीलाई एक किसिमले उपदेश गर्दै हुनुहुन्छ कि विधि र मात्राको अन्तर्गतमा रहेर त्यो चिजलाई कायम राखौँ। धेरै राम्रो डाक्टर साहब, यसले हामीलाई झकझक्याउँछ कि त्यो एक्सर्साइजहरूलाई चाहिँ यसो के किनारा नगरौँ, जतिसुकै व्यस्त भए पनि थोरै थोरै भए पनि त्यो पनि गरौँ, मेडिटेसन मात्रै होइन। धेरै राम्रो र हामीलाई कायम राखौँ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा आइसकेको छौँ र एज युजुअल यस चरणमा अनुभवको सेयरिङ र प्रश्नहरूको लागि खुला छ प्लेटफर्म। कुनै साथीले केही भन्नु छ, केही प्रश्न गर्नु छ भने राख्नु।
छैन भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be blessed. Be blessed.